आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बिजनेस फोरममा हामी नेपालको वैदेशिक रोजगार व्यवसायका बारेमा कुराकानी गर्नेछौँ। दर्शकहरू, विदेशमा बस्ने नेपालीहरूले पठाएको रेमिट्यान्स रकमले देशको अर्थतन्त्र धानिएको छ र प्रत्येक महिना 1 खर्बभन्दा बढी रकम विदेशमा बस्ने नेपालीहरूले पठाइरहेका छन्। यसले देशको भुक्तानी सन्तुलन एउटा सकारात्मक स्थितिमा पुगेको छ भने नेपाल राष्ट्र ब्याङ्कमा जम्मा भएको विदेशी मुद्रा जुन बढ्दै गएको छ त्यसमा पनि रेमिट्यान्सको ठूलो योगदान छ। प्रत्येक वर्ष 7 लाख भन्दा बढी नेपालीहरू विदेशमा गइरहेका छन् र यसमा विदेशमा गइरहेका पनि छन्, वैध बाटोबाट पनि गइरहेका छन्, अवैध प्रक्रियाबाट पनि गइरहेका छन्। केही दिन अगाडि मात्रै ब्राजिलको साओ पाउलो विमानस्थलमा 146 जना नेपालीहरू अलपत्र परेको समाचार पनि आएको थियो। आज हामी नेपालको वैदेशिक रोजगारीका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष व्यवसायी राजेन्द्र भण्डारी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै कुराकानी सुरु गरौँ। भण्डारी सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
अब अहिले सर अरू पनि कुरा हुन्छ, यो 146 जना नेपालीहरू ब्राजिलको साओ पाउलो विमानस्थलमा अलपत्र परे। यो अलपत्र पर्ने अरू पनि बेला बेलामा खबर आइरहेको छ, नेपालीहरू खास गरी वैधभन्दा यो अलिकति जुन प्रक्रिया पुरा नगरिकन आफ्नै हिसाबले दलालको फन्दामा परेर विदेश पलायन हुने, यसरी समस्यामा पर्ने समाचारहरू आइरहेका छन्। यसै गरी 146 जनाको पनि समाचार आयो। अब तिनको अवस्था, पछिल्लो अवस्था के छ त्यो जानकारी छैन। सम्भवतः उनीहरू फेरि जहाँ हिँडेका हुन् उतैतिर लाग्यो होला। यो किन हुन्छ भण्डारी सर?
यो एउटा वैदेशिक रोजगार अहिले हाम्रो जुन स्वदेशमा जुन किसिमको रोजगारीको जुन अवस्था छ अथवा अर्थतन्त्रको जुन अवस्था छ, त्यो अवस्थामा यहाँ पूर्ण रोजगारी नपाउँदा मान्छेहरू प्रलोभनले एउटा अवैध च्यानलबाट जाने र एउटा वैध च्यानलबाट जाने सिस्टम छ।
हजुर, हो हो,
जस्तो वैध च्यानलबाट जाने सरकारले केही मुलुकहरूमा सम्झौता गरेर पठाएको छ। कोरियाको इपिएस भयो, इजरायलमा भयो, युकेको नर्सहरूमा योमा पठाएको छ भने त्योभन्दा बाहिर रहेका जति पनि देशमा पठाउनको निमित्त सरकारले व्यवसायहरूलाई इजाजत दिएर करिब 990 लगभग हजारको सङ्ख्यामा व्यवसाय हुनुहुन्छ, करिब 800-900 व्यवसायले काम गरिरहनु भएको छ।
हजुर
उहाँहरूले पठाउँदा एउटा धरौटी राखेर एउटा ऐन नियममा बाँधिएर काम गर्नुहुन्छ र सम्पूर्ण जो जानुहुन्छ विदेश जानुहुन्छ उहाँहरूको सम्पूर्ण जिम्मेवारी व्यवसायहरूले लिन्छन्।
हजुर,
तर यहाँ चाहिँ के हो भने प्रलोभनमा पारिएर बिचको बिचौलियाहरूले चाहिँ एउटा ठुलो रकम लिएर अझ तपाईँको यो पछिल्लोचोटिको तपाईँले अहिले साओ पाउलो घटना चाहिँ ब्राजिलको जुन त्यहाँ पुगेर अलपत्र परेका छन्, त्यो ती मान्छेहरू चाहिँ बिचको बिचौलियाहरूले प्रलोभनमा बनाएर अमेरिका छिराइदिने नाममा चाहिँ यो अहिलेको यो घटना भइरहेछ। यो एउटा तस्करी नै हो, यो त्यसरी चाहिँ मानव तस्करी नै भएछ।
तस्करी नै हो, मानव तस्करी नै हो।
यो चाहिँ इलिगल अवैध च्यानलबाट भइरहेछ।
हो हो हो
यो चाहिँ देख्दा समग्र वैदेशिक रोजगारबाट गएको जस्तो देखिए पनि यो वैदेशिक रोजगार होइन।
हो,
वैदेशिक रोजगार जानको निमित्त सरकारले तोकिएको मुलुकमा मिनिमम सेवा सुविधा सहितको त्यो चाहिँ ग्यारेन्टी गरेर हामी व्यवसायले मागपत्र ल्याउँछौँ र हामीले छनौट अन्तर्वार्ता प्रक्रिया पुरा गरेर सरकारबाट अनुमति लिएर हामी पठाउँछौँ। त्यो चाहिँ वैध बाटो भयो।
हजुर हो।
यो चाहिँ विशेष गरी अहिले चाहिँ मान्छेहरू जो अझ त्यहाँ त त्यो त्यहाँ पुग्ने मान्छेहरू अझ एउटा हेर्दा चाहिँ शिक्षित मान्छेहरू गएको देखिन्छ। उहाँहरूलाई प्रलोभन पारेर युरोप, अमेरिका, युरोपमा अझ युरोपभन्दा नि अमेरिका छिर्नको निमित्त तपाईँको मेक्सिको खाडी होस् हो 8-10 देश घुम्दै यसको बिचौलिया चाहिँ एउटा गिरोह नै छ, त्यो सक्रिय छ।
करिब करिब 8-10 देश घुम्दै घुम्दै अमेरिका पठाउने पुर्याउने। हजुर,
त्यो त्यहाँबाट त्यो जाने मान्छेहरूलाई चाहिँ एउटा सचेतना सँगसँगै उहाँहरूले के नलेज राख्नुपर्छ अथवा के गर्नुपर्छ, विदेश जानको निमित्त चाहिँ सबैभन्दा पहिला चाहिँ नेपाल सरकारबाट अनुमति लिएर जानुपर्छ एउटा। त्यो सँगसँगै यहाँको दूतावासहरू जस्तै अमेरिका जान्छ भने यहाँ अमेरिकन दूतावास त नेपालमै छ त, त्यो त्यहीँ भिसा लिएर पो जाने हो त, घुम्न गए पनि अथवा काम गर्न गए पनि।
हो हो हो,
त्यहाँ एउटा कुरो चाहिँ अमेरिकामा काम गर्नको निमित्त अथवा एउटा काम गर्नको निमित्त जान्छ भने एउटा हाई स्किल हुनु पर्यो, एउटा मान्छेहरूको जो एकदम हाई लेभलको सेफहरू भयो, हाई लेभलको इन्जिनियर, IT, यो लेभलका मान्छेहरूले केही नपाएको होइन, त्यो मान्छेहरू गएका पनि छन्, केही मान्छेहरू संस्थागत रूपमा गएको पनि छन्।
हजुर
तर जो चाहिँ मान्छेहरू चाहिँ केही छैन, मान्छेहरूलाई प्रलोभनमा पारिएको छ, ती मान्छेहरूले चाहिँ तपाईँको यो मेक्सिको खाडी हुँदै विभिन्न ठाउँबाट छिराउने जुन प्रचलन अहिले पछिल्लोचोटि छ, यसले चाहिँ नेपालीहरू एकदमै असुरक्षित, सँगसँगै एउटा नेपालीहरूको जुन एउटा इमेज चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि एउटा गलत ढङ्गले पुगिरहेको छ। त्यस कारणले गर्दा यो चाहिँ सबभन्दा मान्छेहरू एउटा जनचेतनाको त कुरा छँदैछ, जनचेतना भन्दा पनि मान्छे अलिकति बुझ्ने मान्छे नि यसलाई चाहिँ यो बाटो चाहिँ यो बुझ्दा बुझ्दै पनि जान रिस्की छ भन्दा पनि गइरहेको देख्छ।
हजुर, जसरी भए नि अमेरिका छिर्न पायो भने भविष्य सुनिश्चित हुने भन्ने एउटा सोच आयो।
अमेरिका छिर्न पायो भन्ने छ, सोच छ। तर यद्यपि यो पनि ठिक होइन, किनभने अमेरिकामा पनि तपाईँको सबै कुरा भन्यो भने त्यहाँ त काम गरेर अथवा एउटा त्यहाँ वर्क सेड्युलमा काम गर्दाखेरि एउटा मिनिमम वेज अलिक हाई हुन्छ भन्ने मात्रै हो, तर अमेरिका नै सबै कुरा छ भन्ने कुरा त होइन।
हजुर, हो मात्रै हो। हो।
त्यसलाई मान्छेहरूको जुन बुझाइ छ यो बुझाइ चाहिँ गलत छ र अब त्यसरी जान हुँदैन। मान्छेहरू विदेश जानै पर्यो भने अब आफूलाई स्किल डेभलप गर्ने अथवा एउटा लेभलमा मान्छेहरू युरोप जाने, युरोपबाट स्किल गरेर डेभलप गरेर त्यहाँबाट अर्को देशमा जान सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि विदेश जानलाई यो किसिमको बाटो नप्रयोग नगर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यो चाहिँ इलिगल हो।
जस्तो अब हजुर, जस्तो अब यहाँले भन्नुभयो जस्तो अलि शिक्षित मान्छे पनि, अलिकति जाने बुझिया मान्छेहरू पनि गइरहेका छन् र कतिपय सुनिन्छ जाँदा जाँदै बाटोमा ज्यान गुमाउनेहरू पनि यस्ता अवैध बाटोबाट जानेहरूको हुनसक्छ। र अब यो सबै जोखिम मोलेर पैसा पनि 50-60 लाख खर्च लाग्छ भनेर भन्ने सुनिन्छ र फेरि बिच बाटोमा पुर्याएपछि अझ त्यो अवैध बाटोबाट पठाउने मानिसले रकम थप माग्दै जाने, तपाईँको मान्छे त्यहाँ पुगिरहेछ, यहाँ पैसा यति दिनुहोस्, 10-20 लाख दिनुहोस्, भएन भने ऊ बेपत्ता हुन्छ भन्ने हिसाबले अझ ठग्दै जाने।
हजुर हजुर
यो अब यो देशमा बढ्दो बेरोजगारी र अब अरूले केहीले अवैध बाटो अपनाएर पनि गएर उन्नति गरेको देखेर भएको हो कि किन हुन्छ? यहाँले भन्नुभएको जस्तो जस्तो अलिकति अलि अलि जान्ने बुझ्ने मान्छे खतरा छ, लगानी पनि लाग्छ र अमेरिका प्रवेश गरिसकेपछि पनि फिर्ता पठाइदिने चाहिँ जोखिम पनि छ, फिर्ता पठाइएका पनि छन्।
हजुर
यी बुझ्दा बुझ्दै यो गर्नुको पछाडि अब यहाँले भन्नुभएको जस्तो हुनसक्छ जानकारी नभएको, अल्प ज्ञान हुनसक्छ, तैपनि यो एउटा चिन्ताको विषय छ नि होइन, राष्ट्रको लागि होइन, होइन भण्डारी सर?
हजुर। यो एउटा एकदमै यो जटिल विषयवस्तु छ। खास यो वैदेशिक रोजगार जस्तो अहिले हामी विषयवस्तु कुरा गरिरहेका छौँ, हामी व्यवसाय मार्फत गएको यो विषयवस्तु चाहिँ होइन, यो फरक विषयवस्तु हो।
जटिल। हजुर, तर तर
तर वैदेशिक रोजगारसँग जोडिएको विषयवस्तु चाहिँ हो।
हजुर,
यो चाहिँ कस्तो भने वैदेशिक रोजगारको नाममा एउटा ह्युमन ट्राफिकिङ जस्तो एउटा गिरोह नै छ यहाँ, त एउटा यो गिरोह छ जस्तै इन्डिया बस्ने अथवा अरू दुबई बस्ने, अरू विभिन्न ठाउँ बस्ने र यो रुट बनाउँदै चाहिँ लाने, त्यो मान्छेहरूलाई प्रलोभन पार्ने, अमेरिकामा चाहिँ भविष्य सुरक्षित छ भन्ने
यहाँ पनि गिरो छ, अन्य देशमा नि छ, एउटा गृहले उहाँ पुर्याउँछ।
त्यहाँ विभिन्न ठाउँबाट त्यो ट्रान्जिट पोइन्ट बनाएर पुर्याएको देखिन्छ।
हजुर,
त्यो चाहिँ त्यो अवैधानिक बाटो पनि हो, त्यसै यो असुरक्षित बाटो पनि हो।
हो,
तपाईँले भने जस्तो मान्छेको मृत्यु पनि भएको छ। यो चाहिँ मान्छेमा एउटा अल्पज्ञानको कारणले गर्दा नि हो। दोस्रो चाहिँ त्यो बिचको जुन गिरोह छ तिनीहरूले चाहिँ केही मान्छेहरू चाहिँ एउटा लेभलमा छिरायो होला, अथवा मान्छेहरू कस्तो हुन्छ भने 100 जनामा एकजना चाहिँ मान्छे चाहिँ सफल भएर त्यहाँ पुग्यो भनेपछि ल त्यहाँ राम्रो भएपछि उसको त्यो पछि लाएर कानुन के छ अथवा कुन बाटो यो जान हुन्छ कि हुँदैन त्यो भन्दा पनि कसरी हुन्छ पुग्ने मात्रै माध्यम गइरहनु भएको छ।
हजुर, पुग्यो। हो हो हो
त्यो चाहिँ खास हाम्रो नेपालमा एउटा कुरो चाहिँ हामीसँग उत्पादनसँग नजोडेको अथवा भनौँ हामीसँग स्किल नभएको मान्छेहरू बेरोजगार सङ्ख्या ठुलो छ, पढ लेखेको छ तर ऊ स्किल छैन, यहाँ चाहिँ केही काम गर्न चाहँदैन, ऊ विदेशको मात्रै सपना देख्छ।
हो, छैन छैन, हो
त्यस्तो समूह र जो अलिकति पढ लेखेको हुन्छ त्यो किसिमको मान्छेहरू त्यो बाटो गएको देखिन्छ। त्यसको निमित्त चाहिँ सबैभन्दा ठुलो कुरो जनचेतना नै हो। चेतना अब मान्छेहरूले के बुझ्नुपर्छ भने जो अलिकति पढेका छन् विदेशै जान चाहन्छन्, सकेसम्म यहाँ उद्यमी पनि यहाँ गर्ने त छँदैछ, यहाँ नहुँदाखेरि भनेको मान्छेहरू गल्फ कन्ट्रीमै गयो भने पनि एउटा मान्छेले आफूलाई त्यहाँ गयो भने एउटा स्किल आफूलाई एउटा लेभलको स्किल बनायो भने त्यो मान्छे विश्वभरि बिक्छ।
हो
जस्तै गल्फ कन्ट्रीमा तपाईँको जुन ठुला होटलहरूमा होस् अथवा तपाईँको म्यानेजमेन्टमा होस् अथवा स्किलमा आइटीमा त्यहाँ गएको मान्छेहरू नै अमेरिका जान सक्छ, क्यानाडा जान सक्छ, विश्वभरि जहाँ पनि बिक्न सक्छ।
हो हो हो
ऊ आफूलाई पहिला चाहिँ स्किल तयार पार्न पऱ्यो, अथवा यी आफू यहाँ पनि स्किल हो, आफू यहाँ पहिला स्किल, आफूलाई स्किल चाहिँ डेभलप गर्नु पऱ्यो एउटा।
हो, आफू आफू सक्षम हुनु पर्यो। हजुर।
त्यसपछि मान्छे अहिलेको जमानामा मान्छे युरोप छ, America, all over the world, यो अहिले चाहिँ ग्लोबल भिलेज नै भइसक्यो। त सबैभन्दा मान्छेमा सिप चाहिँ डेभलप गर्नुपर्छ।
हो
आफूलाई सिप डेभलप गरेर जो आफूसँग जो स्किल हुन्छ त्यो स्किल चाहिँ जहाँ पनि बिक्न सक्छ, त्यो बाटो जोखिम मूल्य जानै पर्दैन।
हो हो,
त्यस कारणले गर्दाखेरि यो अहिले जुन किसिम भइरहेछ यसलाई चाहिँ रोक्नुपर्छ। यो चाहिँ विशेष गरी अन्तर्राष्ट्रिय कानुनसँग नै रिलेटेड भएर नेपाल सरकारले इन्डिया अरू लगायत कहाँबाट त्यो तस्करी भइरहेछ त्यो पोइन्टहरू चाहिँ पत्ता लगाएर त्यहाँ चाहिँ बन्द गर्नुपर्छ र यो विषयवस्तु चाहिँ सरकारले पनि एउटा कदम चाल्नुपर्छ। र यो चाहिँ अहिले विशेष तपाईँले जुन हामी वैदेशिक व्यवसाय, म वैदेशिक रोजगार व्यवसाय संस्थाको जुन सङ्घको अध्यक्ष पनि छु, हामी व्यवसायसँग अलिकति विशेष रिलेट गर्न खोज्नुभयो।
हजुर,
वास्तवमा यो वैदेशिक रोजगारमा भएका कमी कमजोरी त्रुटिको कारणले गर्दा नि मान्छे त्यता त गएको छैन भन्ने पनि छ।
हो हो,
मान्छेहरूको यो बाटो वैदेशिक रोजगारका व्यवसायहरूलाई जुन सरकारले चाहिँ अनुमति दिएर लाइसेन्स दिएको छ, तर ऐनमा चाहिँ ऐन र यहाँको जुन विभिन्न दूतावासहरूले वैदेशिक ऐनको दफा 15 मा के छ भने अनिवार्य मागपत्र प्रमाणीकरण भन्ने छ।
दिएछ जुन ऐन के।
जस्तै हामीले चाहिँ के गर्छौँ भने विदेशमा कामदार पठाउँदाखेरि चाहिँ हामी जुन देश पठाउँछौँ त्यहाँ दूतावास भएको देशबाट मागपत्रहरू प्रमाणीकरण गर्छौँ।
हो हो
यदि त्यो देशमा दूतावास छैन भने त्यो देश कुन, त्यो देशकोलाई चाहिँ कुन देशले दूतावासले हेर्छ, त्यहाँको दूतावासले के गर्छ भने हामीले व्यवसायहरूले चाहिँ जब हामी चाहिँ विभिन्न देशहरूमा कामको खोज्छौँ त्यो काम खोजेको चाहिँ त्यो चाहिँ प्रमाणीकरण कसले गर्नुपर्छ, दूतावासले गर्नुपर्छ।
हो, कुन देशले, कुनको राजदूतावासले? हजुर, हो हो,
अहिले पछिल्लो पटक हेर्नुहोस् युरोप लगायत अन्य अलिक विकसित देशहरूमा पनि यो मागपत्र प्रमाणीकरण गरिदिएको छैन, दूतावासहरूले गरिदिएको छन्। त्यहाँ अलिकति केही समस्याहरू छन्, समस्याहरू होइन, त्यो चाहिँ अलिक नियत पनि छ, हाम्रा सरकारी संयन्त्रहरू पनि त्यस्तै छन्।
हजुर,
त्यो नगरिदिएपछि मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै राम्रो देशहरू जानलाई अवसर नपाउने, विशेष गरी गल्फ कन्ट्री मलेसिया मात्रै मान्छेहरू चाहिँ थुप्रिँदै जाने।
हो
त्यो कारणले गर्दाखेरि नि अब हामी व्यवसायले पठाउन सक्दैनौँ, नपठाएपछि त्यो मान्छेहरू नपठाएपछि अनि बिचमा चाहिँ त्यो चलखेल गर्ने प्रलोभन पार्ने एउटा चाहिँ गिरोह छ, त्यो गिरोहतिर मान्छेहरू चाहिँ जाने चाहिँ त्यो एउटा त्यो अवस्था पनि हो।
हो, गिरो, हजुर,
त्यस कारणले गर्दा हामीले के भनेका छौँ भने अब सबै मान्छेहरू चाहिँ हामीले एउटा जनचेतना कार्यक्रम पनि ल्याउनुपर्छ। त्यो कार्यक्रममा चाहिँ वैदेशिक रोजगार सम्बन्धीको चाहिँ तलै स्कुल लेभलदेखि नै एटलिस्ट थोरै भने पनि हामी त्यसको चाहिँ नर्म्सहरू अथवा त्यसो के हो त वैदेशिक रोजगार भन्ने शिक्षा दिनुपर्छ एउटा।
हो
त्यो दिमागमा हालिदियो भने उहाँहरूले त्यो बुझ्नुहुन्छ, बिस्तारै जेनेरेसन नयाँ जेनेरेसनहरू बुझ्दै जानुहुन्छ। अर्को कुरा चाहिँ के भने सरकारले कामदार पठाउँछ केही देशसँग एग्रिमेन्ट गरेर, त्योभन्दा बाहेक चाहिँ नेक्स्ट टु गभर्मेन्ट अथवा उसले इजाजत दिएका लाइसेन्स हामी व्यवसाय नै हो, त्यो व्यवसायले चाहिँ कामदारको मागपत्र ल्याएछ भने सहज ढङ्गले उसको ल्याएको मागपत्रहरू प्रमाणीकरण दूतावासले प्रमाणीकरण गर्नुपर्छ। त्यसको सम्पूर्ण जिम्मेवारी व्यवसायलाई लगाउनुपर्छ।
हो।
भोलिका दिन अप्ठ्यारो पऱ्यो भने केही पऱ्यो भने सबै हामी त्यो जिम्मेवारी हामी लिन्छौँ नै। त्यसरी त्यो च्यानलबाट पठाइदियौँ भने चाहिँ अनि के हुन्छ भने मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै विश्वका सबै देशहरूमा जहाँ जहाँ अवसर आएको छ त्यहाँ चाहिँ हामी व्यवसाय मार्फत आइहाल्छ। त्यो आइसकेपछि हामीले संस्थागत पठाउनु पायो भने यो चाहिँ यो गैर कानुनी बाटोमा यसको बिचौलियाहरूको चाहिँ प्रलोभनमा पर जाने चाहिँ बिस्तारै बिस्तारै अलिकति कम हुन्छ भन्ने हाम्रो चाहिँ बुझाइ छ।
अहिले अहिले यो जस्तो महिलाहरू
हजुर
पनि अब सरकारले बन्देज गरेका देशहरूमा पनि जानु यही अवैध बाटो भारत भएर बङ्गलादेश कहिले श्रीलङ्का भएर जाने प्रक्रिया चालु रह्यो भनेर सरकारले केही देशहरूमा खास गरी गल्फ कन्ट्रीहरूमा खोल्ने योजना गर्यो।
हजुर,
अब पहिले अब दुबईलाई खोल्ने भनेर भनिराखेको छ। यो कस्तो हो?
यसलाई यस्तो हो, सरकारले गल्फ कन्ट्रीमा जस्तै विशेष गरी त्यहाँ हाउसमेडमा घरमा काम गर्नेहरू चाहिँ नेपालमा जुन गरिबी छ मान्छेहरूको, तपाईँको कहिले एकल महिला हुन सक्छन्, कोही गरिब मान्छेहरू हुन सक्छन्, कोहीको सहारा अथवा एउटा रोजगारी पनि नपाएर मान्छे प्रताडित भएर विदेश जाने जुन प्रचलन छ, त्यो प्रचलनको कारणले गर्दा मान्छेहरू यो अवैध बाटोबाट जाने चाहिँ ठुलो अहिले चाहिँ यो हाम्रो लागि चुनौती नै भएको छ।
हो हो हो, छ, हो, हजुर,
विशेष गरी महिला कामदारहरू चाहिँ हामीले यहाँ प्रतिबन्ध गऱ्यौँ, के अरे तपाईँको इन्डियाको बाटो हुँदै अथवा तेस्रो मुलुकको बाटो हुँदै त्यहाँ पुगेको अवस्था छ।
छ,
सँगसँगै त्यो पनि बिचको त्यो गिरोहले नै त्यसरी नै लिएर गइरहेको छ। अहिले त पछिल्लो पटक त यहीँ एयरपोर्टमाबाटै जान चाहिँ घुम्न जाने भने भिजिट भिसा बनाएर जाने, भिजिट भिसा बनाएर त्यहाँ चाहिँ फेरि अर्को गिरोहले चाहिँ त्यहाँ चाहिँ हाउसमेटमा अथवा तपाईँको घरको कामहरू गर्नको निमित्त, जोखिमयुक्त काम गर्नको निमित्त चाहिँ महिलाहरूलाई पुर्याएको अवस्था छ।
लाने,
त्यो ठुलो सङ्ख्यामा छ। त्यस कारणले गर्दाखेरि अब हामीले के भनेको छौँ भने यदि त्यो सरकारले सुरक्षा दिन सक्दैन अथवा त्यसरी जान्छ भने यसलाई संस्थागत रूपमा खोलौँ, संस्थागत खोलौँ, व्यवस्थित बनाऔँ।
हजुर, हो हो
बरु हामीले हाम्रा श्रमिकहरूलाई अथवा हाम्रा महिला कामदारहरूलाई अथवा पुरुषै कामदारहरूलाई कसरी सुरक्षित बनाउन सकिन्छ त्यो मेकानिजम चाहिँ हामीले बनाउने, बन्द नगर्ने, खुल्ला गरिदिने, तर बन्द त्यसको बरु त्यसलाई चाहिँ कसरी सुरक्षित हुन्छ त्यो पोलिसी चाहिँ बनाउँ, त्यो सुरक्षित के गर्दा सुरक्षित हुन्छ त्यो चाहिँ बनाउनुपर्छ।
हो हो
त्यहाँदेखि अहिले पछिल्लो पटक चाहिँ दुबईसँग पनि एउटा श्रम सम्झौता गरेर महिला कामदार पठाउने भन्ने कुरा छ।
हजुर
हामीले पनि के भन्दै आएको छ भने उहाँहरूलाई कसरी सुरक्षित हुन्छ त्यो सुरक्षित बनाउने बाटो संस्थागत बाटो खोलौँ।
हो
व्यवसाय, हाम्रो व्यवसायहरू पनि कोही त्यही सम्बन्धी काम गरिरहेको, महिला सम्बन्धी लामो समय काम गरे अनुभव प्राप्त व्यवसायहरू हुनुहुन्छ, त्यहाँ पनि त्यो महिलालाई चाहिँ तपाईँको सेल्टर, त्यो सेल्टर अथवा तपाईँको यो चाहिँ महिलाहरूलाई कसरी सुरक्षित बनाएर चाहिँ पठाउन सकिन्छ भने सेफ हाउसहरू हुनसक्छ, अथवा तपाईँको त्यो चाहिँ उहाँहरूलाई चाहिँ त्यो काम लगाइदिने त्यहाँको एजेन्सीहरू हुनसक्छ होइन। एक डाइरेक्ट घरमा जानुभन्दा अगाडि चाहिँ कसरी चाहिँ उहाँहरूलाई त्यो घरमा पुर्याउँदा सुरक्षित हुन्छ, अथवा उहाँको कामको रोजीरोटीको ग्यारेन्टी लगायत काममा पनि एउटा इन्टरनेसनल स्ट्यान्डर्ड जुन आइएलओले जुन अख्तियार गरेको छ त्यो नर्म्सलाई नमर्ने गरी हामी पठाउन सक्छौँ।
ओहो हो ओहो हो
तर त्यसको निमित्त चाहिँ हामीले सबैभन्दा ठुलो कुरो हामीले प्रश्न भएनौँ, हामी खोल्न पनि नसक्ने, मान्छे गइ पनि रहेछ, त्यसको चाहिँ विकल्प चाहिँ खोज्न सकेको छैन।
गइ पनि रहेछन्।
त्यस कारण यो सरकारले पनि विशेष गरी हाम्रो मन्त्रालयले, श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले यसलाई गम्भीर रूपमा चाहिँ समीक्षा गर्नुपर्छ। त्यसले गर्दा यो जोखिम मोलेर जानुहुन्छ, इलिगल गैर कानुनी बाटो जानुहुन्छ, यसलाई चाहिँ संस्थागत ल्याउनलाई के गर्नुपर्छ भन्ने विषय छलफल चाहिँ हामीसँग छलफल गर्नुपर्छ र के अरे मन्त्रालयले पनि गम्भीर रूपमा चाहिँ यसलाई चाहिँ समीक्षा गर्नुपर्छ।
हजुर
यो भएन भने चाहिँ सधैँ यो ढङ्गले गैर कानुनी रूपमा जाने र जुन हाम्रो चाहिँ अन्तर्राष्ट्रिय जगतमा इमेजै एउटा बिग्रिने खतरा, सँगसँगै नेपालीहरू असुरक्षित भइरहने, दुःख पाइरहने र यो चाहिँ गिरोहहरूले चाहिँ सञ्चालन गरिने, यो अब सरकारले पठाउने र हामीले व्यवसायले पठाउने माध्यमभन्दा अर्को चाहिँ गैर के अरे चाहिँ अवैधानिक बाटो पठाउने एउटा गिरोह नै सक्रिय भइरहने र यो चाहिँ यो संरचना अथवा यो सिस्टमलाई नै खराब अथवा यो सिस्टमलाई नै कमजोर बनाउने किसिमको जुन गिरोह छ त्यसलाई त्यसको निमित्त चाहिँ त्यसलाई चाहिँ निरुत्साहित गर्न होइन, त्यसलाई चाहिँ कसरी हुन्छ त्यो चाहिँ त्यो च्यानल चाहिँ बन्द गर्नको निमित्त चाहिँ पोलिसी ल्याउन अथवा यो विषयमा छलफल गर्न, गम्भीर छलफल गर्न चाहिँ आवश्यक छ।
बिग्रिन्छ र असुरक्षित दुःख पाइराख्या आवश्यक। जस्तो अब नेपालले धेरै देशहरूसँग श्रम सम्झौता पनि गरेको छ।
हजुर
अब कोरिया जाने, अब यहाँले भन्नुभएको जस्तो इजरायल जाने, नर्सहरू बेलायत जाने अथवा जापानको रोजगारी, यिनीहरूमा बढी आकर्षण देखियो होइन।
हजुर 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 हजुर।
अब श्रम सम्झौता नभएका देशहरूमा के मानिसहरू पठाउन त्यहाँ अलि असुरक्षित समस्या देखिने, त्यहाँ पाउने सेवा र सुविधाहरूमा भिन्नता यस्तो देखिन्छ अध्यक्षज्यू?
त्यस्तो पनि होइन। हामीले अहिले करिब हाम्रा नेपालीहरू 175-76 देशहरूमा नेपाली पुगेको डाटाले देखाउँछ, हाम्रो वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाउँछ।
हजुर हजुर
नेपालीहरू त्यति देशमा चाहिँ काम गर्नको हिसाबले पुगेको देखिन्छ।
कसै न कसैबाट हजुर धेरै थोरै पुगेका छन्।
त्यति मध्येमा 111वटा मुलुकहरूमा हामी व्यवसायले पठाउँछौँ।
हजुर
111 मध्येमा पनि अहिले त पछिल्लोचोटि 41वटा कन्ट्री मात्रै पठायौँ, जहाँ कि मागपत्र प्रमाणीकरण नगर्दै कारणले गर्दा 41वटा मुलुकमा मात्रै हामीले कामदार पठाएका छौँ, संस्थागत रूपमा पठाएका छौँ।
हजुर हजुर
अब यसको निमित्त चाहिँ अहिले श्रम सम्झौता गरेका कति 12वटा मुलुकहरू छन्। श्रम सम्झौता सबैमा छैन, कोहीमा एमओयु छ, कोही एमओसी छ, कोहीमा बायोलेटरल एग्रिमेन्ट बिएलए गरेर पठाइएको छ। यी 12वटा कन्ट्रीहरूमा कतिको समयमा नवीकरण भएको छैन। यो चाहिँ एउटा श्रम सम्झौता गर्दाखेरि चाहिँ अलि हामीले अलि त्यहाँको सम्बन्धित देशसँग चाहिँ अलि राम्रो गिभ एन्ड टेक गरेर श्रम सम्झौता गर्न सक्यौँ, त्यहाँको श्रमिकहरूले पाउने सेवा सुविधा सहितकै पाउन सकियो अथवा त्यहाँको कानुनसहित आकर्षित हुनुभयो भने बढी सेफ हुन्छ।
पाए सरल सुविधा, सेवा सुविधा। हजुर
त्यो नभए पनि एटलिस्ट हामीले चाहिँ द्विपक्षीय सम्झौताहरू होइन, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर हाम्रा श्रमिकको निमित्त चाहिँ तिमीले यति भन्ने नि गर्दैौ भन्यो भने एउटा अलिक बढी सहज चाहिँ हुन्छ र त्यहाँ कानुन रूपमा पनि कहिलेकाहीँ अप्ठ्यारो परेका विषयहरूमा चाहिँ एउटा सहज हुन्छ, एउटा बाटो। त्यो नहुँदा नै हामीले ठुलो सङ्ख्यामा ठुलो देशहरूमा कामदारहरू पठाइरहेका छौँ, त्यसको ग्यारेन्टी हामीले लिएका छौँ। हामी व्यवसायले त्यहाँका रोजगारदाताहरूसँग एउटा एग्रिमेन्ट गरेर र त्यहाँ जुन कम्पनीहरूसँग नै हामीले सबै कुरा हेरेर त्यहाँका हाम्रा श्रमिकहरूलाई काम गर्नलाई वातावरण छ कि छैन त्यसको यकिन गरेर हामीले पठाइरहेका छौँ। आजसम्म त्यसरी हेर्ने भने करिब हामीले 2042 सालको ऐन स्थापना भयो, 2048-50देखि अलि बढी ठुलो सङ्ख्यामा गएको देखिन्छ र विशेष गरी 52 पछाडि, 62 63 पछाडि अथवा यो 73 74 भन्दा पछाडि अझ ठुलो सङ्ख्यामा गएको देखिन्छ र करिब मान्छेहरू 58 लाख त्यहाँ मान्छेहरू पुगेका छन्। हामीले स्वीकृति लिएर पठाएका छन्, सबै सुरक्षित छन् अहिलेसम्म। त्यतिमध्येमा मान्छेहरू सबै विदेशमा छैनन्, सबै मान्छेहरू धेरै मान्छेहरू 35-36 लाख फर्किसक्नु भएको छ, आउने जाने चाहिँ क्रममा छ।
आउने जाने गरिराखेका छन्।
करिब 25 लाख चाहिँ श्रमिकहरू काम गरिरहनु भएको छ भन्ने छ। त्यो सबै हामी व्यवसायले पठाएका छौँ र हाम्रो जिम्मेवारी पठाएका छौँ। त्यसको जिम्मेवारी सरकारले भन्दा नि सबै जिम्मेवारी हाम्रो जिम्मेवारीमा छ, हामीले पठाइरहेका छौँ। श्रम सम्झौता गरेका देशमा पनि हामीले नै त्यसको जिम्मेवारी हामीले लिएका छौँ। तर पछिल्लो पटक के छ भने मैले अघि यहाँ भनिरहँदा 41वटा देशहरू मात्रै हामीले पठाउन सकेका छौँ, मान्छेहरू 176 देशमा पुगेका छन्।
हजुर
हामीले किन सबैमा नखोलिदिने? सरकारले आफूले पठाउने ठाउँमा पठाउँछ। कोही चाहिँ मान्छेहरू व्यक्तिगत रूपमा जान सक्छन्, जस्तै डक्टर जान सक्छ, इन्जिनियर जान सक्छ, एउटा लेभलको एउटा इन्टरनेसनल स्ट्यान्डर्डको सेफहरू जान सक्छ, म्यानेजरियल पोस्टमा जान सक्छ, आइटीका मान्छेहरू, जो पढेलेखा शिक्षित मान्छेहरूलाई सरकार पनि चाहिएन, हामी जस्ता व्यवसाय पनि चाहिएन। बाँकी रहेको अरू सबैलाई त जो निडी पिपुल छ, जो निडी पिपुल मान्छे त चाहिँ गइरहेछन्, आज चाहिँ इन्डिभिजुअल रूपमा गइरहेछन्। बिचको बिचौलियाहरूले भिजा लिएर आइदिने, त्यसलाई चाहिँ मैले आफैले ल्याएको हो भनेर स्वीकृति दिने एउटा ट्रेन्ड छ। अहिले तपाईँले अघि 7 लाख मान्छेहरू, 7,34,000-35 हजार मान्छे गए भन्नुभयो, त्यसमा चाहिँ 2,81,000 चाहिँ आते जातेको हो, त्यो नयाँ होइन, त्यही कम्पनीमा आएर घर बिदामा आएर जानेको सङ्ख्या हो भने टोटल सङ्ख्या चाहिँ 4,30,000 चाहिँ मान्छे गएको छ।
हजुर आउने बिदामा आउने जाने। हजुर
4,30,000मा पनि 95,000 मान्छे के गयो भने व्यक्तिगत रूपमा गए।
हो
ती 95,000मा 2-4 हजार मान्छेहरू सक्षम आफै हिसाबले गयो होला, मैले अघि व्याख्या गरेको जस्तो मान्छे जो स्किल मान्छेहरू गयो होला।
हो हो हो
बाँकी रहेको मान्छे बिचौलियाकोले भिजा निकाल्दै गए। त्यहाँदेखि यो पनि चुनौती हो, त्यो मान्छे कहाँ जान्छन्, के काम गर्छन्, तिनीहरूको त संरक्षण अथवा सुरक्षा त केही भएन नि।
हो
व्यक्तिगत भिजा बनाएपछि त कम्पनी र व्यक्तिको एग्रिमेन्ट हुन्छ, बिचमा हामी संस्था नभएपछि त उसलाई उसको सुरक्षाको प्रोटेक्सन त केही पनि छैन।
हो।
त्यस कारणले गर्दा ती मान्छेहरूलाई हामीले चाहिँ संस्थागत रूपमा ल्याउनुपर्छ भन्ने हाम्रो कुरा छ।
जस्तो तपाईँ यहाँले भन्नुभयो, अब व्यवसायहरू अहिले पनि करिब करिब 900 जति रोजगार व्यवसायी संस्थाहरू काम गरिराख्नु भएको छ र अब अहिले सरकारले वर्षमा 100 मानिस पनि पठाउन नसक्ने व्यवसायीहरूको चाहिँ नि छानबिन गरेर अब यिनीहरूलाई चाहिँ के गर्ने भन्ने छलफल पनि भइराखेको छ।
त्यसको हजुर हजुर हामी संस्था छौँ। हजुर
अब वैध बाटोबाट जाने, यो व्यवसायी मार्फतै जानेहरू पनि बेला बेला समस्या परेको देखिन्छ नि, होइन
हजुर हो, त्यो चाहिँ हाम्रो ऐनमा के छ भने एक वर्षमा 100 जना कामदार पठाउने भन्ने व्यवस्था छ, प्रत्येक वर्ष भन्ने छ।
भन्ने छ। हजुर हजुर
त्यो चाहिँ त्यो कानुन त त्यो चाहिँ राम्रो भन्नाले यो व्यवहारिक छैन पनि, यो चाहिँ अवैध पनि छ। कुनै पनि कम्पनी, एउटा कम्पनी त एउटा कानुनी व्यक्ति भयो नि, कानुनी व्यक्तिलाई अथवा कुनै चाहिँ काम गर्नु त तैँले यति काम गर भनेर दिने काहीँ पनि सिस्टम छैन।
हो
हाम्रोमा चाहिँ त्यो सिस्टम त्यो अवैध त्यो चाहिँ व्यवहारिक भएन, किनभने हाम्रो व्यावसायिक प्रकृति नै फरक छ। कुनै वर्ष चाहिँ 1000 पठाइदेला, कुनै वर्ष चाहिँ एकजना नपठाउला, किनभने व्यवसायका सर्टेन कम्पनीहरू चाहिँ एग्रिमेन्ट हुन्छ नि त।
हो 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 हो
त्यो कुनै देशका कम्पनीहरूले म तेरो देशमा मान्छे मात्रै पठाउँछु भनेर 2 वर्ष चाहिँ म तेरो मान्छे 1000 ल्याइदिन्छु, त 2 वर्ष चुप लाएर बस भने नि त चुप लाएर बस्नुपर्ने अवस्था हुन्छ नि। त्यो बेला त हाम्रो लाइसेन्स नवीकरण हुँदैन।
हो हो हो
तर यो अव्यावहारिक छ भनेर हामीले चाहिँ आवाज उठाएका छौँ र यो अहिले वर्ष चाहिँ नवीकरण नै भएको छ। क्याबिनेटले निर्णय गरेर चाहिँ यो यस्तो किसिमको व्यवसायलाई एकचोटि अन्तिम पटकलाई भन्ने छ। तर यो कानुनबाट हटाउनुपर्छ, यो एउटा पाटो रह्यो। म फेरि तपाईँको अर्को कुरामा आउन चाहन्छु। मैले अघि जोड्न खोजेको विषयवस्तु के छ भने हामी वैदेशिक रोजगारमा 176 देशमा हाम्रा मान्छेहरू पुगे।
हो
176मा पुगिरहेछ भने सरकारले पठाउने ठाउँमा एग्रिमेन्ट गरिरहेछ, नपठाएको ठाउँमा हामी व्यवसायलाई जिम्मा दिने हो क्या। त्यसको चाहिँ व्यवसायले कसरी काम गरिरहेछ, ती मान्छे सुरक्षित छ कि छैन भनेर अनुगमन गर्ने, त्यसको चाहिँ रेगुलेट गर्ने चाहिँ सरकार हो, सरकार हो।
हो हो
त्यसको नेक्स्ट टु गभर्मेन्ट उसले इजाजत दिएका व्यवसाय हामी नै हौँ। त्यस कारणले गर्दा हामीले चाहिँ 41वटा देश मात्रै पठाउनु पाएको छौँ होइन। 41वटा देशमा मान्छे पठाएको रेकर्ड देख्यो गत वर्ष, किनभने त्यो चाहिँ कतिपय दूतावासहरूले मागपत्र प्रमाणीकरणै गर्दैनन्।
हो
तर मान्छेहरू त गए, बिचको बिचौलियाहरूलाई अब यहाँ फाइदा पुग्यो। मान्छेको बिचको बिचौलियाहरूले चाहिँ त्यो 41वटा देशभन्दा हामीले नपठाभन्दा बाहिरको देशमा त प्रलोभन देखाएर मान्छे पुर्याए, त्यो चाहिँ स्वीकृति लिएर नै पुर्याए।
हो
कति त तपाईँले अघि मैले कुरा गरेको चाहिँ त्यो हामीले कुरा गरेको चाहिँ त्यो अवैध च्यानलबाट गए।
त्यो स्वीकृति नभइकन गए,
अब अर्को एउटा गिरुवा के भयो यहाँ सक्रिय भयो भने अब चाहिँ त्यसलाई यहाँबाट भिजिट भिसा बनाएर दुबई लगायत अरू तेस्रो मुलुक लाने, त्यहाँबाट फेरि अर्को तेस्रो त्यहाँबाट चाहिँ लान त त्यहाँ स्वीकृति पनि लिनु परेन, केही पनि गर्नु परेन, भिजा निकालिदियो, पैसा ठुलो मोटो रकम लियो, त्यहाँबाट पठाइदियो।
के पनि परेन।
तर त्यो कामदार कहाँ जान्छन्, कसरी जान्छन्, त्यो कसैलाई थाहा छैन। त्यस कारणले गर्दा अब हामीले के भने सबै देशमा खोलिदेऊ न, सबै देशमा खोलिदेऊ, जाने त मूलधारबाटै आउँछ नि अथवा संस्थागत रूपमा जान्छन्, त्यसका हाम्रा श्रमिकहरू कहाँ कहाँ पुगे त्यसको सबै चाहिँ
ओ हो हो
जिम्मेवारी हाम्रो हुन्छ, त्यसको रेगुलेट सरकारले गर्छ।
हो हो
हामीले यो भनिरहेका छौँ, तर दूतावासहरूले मागपत्र प्रमाणीकरण गरिदिएको छैन। यो हाम्रो परराष्ट्र मन्त्रालय अन्तर्गत रहेका दूतावासहरू र हाम्रो मन्त्रालयले पनि यो विषयमा चाहिँ मन्त्रालयले विषयवस्तु हामी कतिपय कुरा उठाइरहेको हुन्छौँ सरकारसँग। यो चाहिँ यसले चाहिँ मान्छेलाई व्यथिति मौलायो अथवा तपाईँको बिचौलियाहरूले मान्छे पठाउने अथवा तेस्रो मुलुकबाट मान्छे पठाएर असुरक्षित भयो, मान्छेहरू गैर कानुन रूपमा अथवा गैर कानुन तौरबाट मान्छे शोषण हुने एउटा पीडित हुँदै मान्छे पुगे भनेर हामीले संस्थागत रूपमा खोल्दैनौँ भनिरहेको छौँ।
हजुर हजुर।
यो कानुनी हडल छ, त्यहाँदेखि यो पुगाउनुपर्छ एउटा। अर्को चाहिँ यहाँ तपाईँले विषयवस्तु नउठाएको अर्को विषयवस्तु के छ भने श्रमिकहरूका हुँदा तपाईँले विषयवस्तु उठाउँदै हुनुहुन्छ,
यसपछि पनि हाम्रो कुराकानी
कतिपय विषयवस्तुमा चाहिँ बाहिर विभिन्न ठगीका विभिन्न कुराहरू उठिरहेछ, त्यो चाहिँ सरकार पोलिसी पनि ठिक बनाएको छैन, किनभने फ्री भिजा फ्री टिकट बनाएर भनेको छ, पठाइदिएछ।
हो।
त्यो त फ्री भिजा फ्री टिकट हामीले बनाउने होइन नि त, सम्बन्धित देशले चाहिँ सबै कुरा दिएपछि त हामीले चाहिँ हामी त मिडिएटर र त्यहाँ।
हजुर, यसमा फेरि हामी कुरा गर्छौँ फ्री भिसा फ्री टिकटमा।
हजुर,
एकैछिन यहाँ रोक्यौँ भण्डारीज्यू, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी वैदेशिक रोजगार व्यवसायका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
प्यारासुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीलाई। फेरि पनि स्वागत छ भण्डारीज्यू।
धन्यवाद।
अब एउटा हामी कुरा गर्दैछौँ विश्राम अगाडि, यो फ्री भिसा फ्री टिकट, यसमा व्यवसायीहरूले असन्तुष्टि जनाउनु भयो। हाम्रो सर्भिस चार्ज त लाग्छ, त्यसमा फ्री भिसा फ्री टिकटमा सेवा शुल्क कति लिने भन्नेमा पनि विवाद भयो।
हजुर,
अब अहिले फ्री भिसा फ्री टिकटमा गइराखेका छन् त कामदारहरू?
होइन यस्तो छ, सरकारले फ्री भिजा फ्री टिकट लागू गर्नुभन्दा अगाडि केही मान्छेहरू हामीले पहिलेदेखि पठाइरहेका छौँ।
हजुर, हो,
त्यो चाहिँ कस्तो भने ग्लोबल टेन्डर मार्फत हालिएका जतिपय कतिपय सप्लाई चेनभित्र रहेका मल्टिनेसनल कम्पनीहरू जो चाहिँ पहिलेदेखि नै श्रमिकको सबै भर्ना प्रक्रियाको सम्पूर्ण कस्ट बेहोर्ने भने उनीहरूको नर्म्समै हुन्छ। त्यो नर्म्समा भयो हुनाले उहाँहरूले चाहिँ सम्पूर्ण कस्ट बेहोर्नु भएको छ।
हजुर,
इभन नेपालमा बसेको पासपोर्ट, काठमाडौँमा आएको इन्टरभ्यू, मेडिकल गरेका सबै खर्चहरू चाहिँ बिहोर लिएर गइरहेको छ। त्यो सङ्ख्या कम छ, त्यो कम त्यो 5 देखि 7% ओभरअल अहिले गएका जुन हाम्रो माइग्रेसनमा जुन विदेशमा श्रम गर्न जाने श्रमिकहरू हुन्छ त्यसको जम्मा 5 देखि 5% जति होला, अराउन्ड 5%।
कम्पनीले गर्छ। हजुर
90% मान्छेले पैसा लागेको छ, तिरेको छ, तर जिरो भनिदिएको छ।
हजुर, हो
फ्री भिजा फ्री टिकट भन्छ जिरो छ।
हो
कतिको ठाउँमा 10,000 भनेर थोरै देशहरूमा 10,000को तोकिदिएछ, नत्र भने सबै ठाउँमा जिरो बनाइदिएछ। हामी श्रम सम्झौता गरेर त्यसलाई बाँध्न पनि नसक्ने, त्यसलाई चाहिँ जिरो चाहिँ तिमीले सबै दिनुपर्छ भनेर भन्न पनि नसक्ने, होइन मौखिक रूपमा भन्ने त्यसो कार्यान्वयन गर्न नसक्ने।
हो
त्यही यता चाहिँ जिरो भनिदिएको छ, श्रमिकले त पैसा तिरेर गएको छ। त्यस कारणले गर्दा हामीले के भनेका छौँ भने श्रमिकका कस्टहरू आफैमा विभिन्न शीर्षकमा खर्च हुन्छ है।
हो,
पासपोर्ट बनाउँदा खर्च भयो, मेडिकल बनाउँदा खर्च भयो, इन्सुरेन्स लाग्दा खर्च भयो, सामाजिक सुरक्षामा जोडिँदा खर्च भयो, टिकटको खर्च भयो, होइन।
खर्च भयो, खर्च भयो, हो हो
अनि त्यसमा जोडेको हाम्रो सेवा शुल्क, हामीले सेवा शुल्क हामी त्यत्तिकै फ्रीमा त बसेको छैन, हाम्रा त अफिसहरू छ, हामी इन्टरनेसनल रूपमा मार्केट गर्न विभिन्न देशमा गएर हाम्रा अफिसहरू कार्यालय खोल्नुपर्छ, किन त्यहाँ गएर हाम्रो कामदारको सुरक्षाको निमित्त अथवा त्यहाँ देशमा विभिन्न देशका कम्पनीहरूसँग त त्यहाँ त हामीले चाहिँ 2 वर्षसम्म त त्यसो जिम्मेवारी लिनुपर्ने भएन, उहाँहरूको रेखदेख गर्नको निमित्त हाम्रो अफिसहरू खोल्नुपर्ने हुन्छ।
हो,
इभन नेपालमा पनि ब्रान्च अफिस काठमाडौँ मात्र नभएर हाम्रो ब्रान्च अफिसहरू एक्सटेन्ड गरेर तलसम्म जानुपर्ने हुन्छ। हाम्रो ठुलो कस्ट आउँछ, त्यो ठुलो कस्ट आउँदाखेरि त्यो 10,000 लिएर जिरो कस्टमा त हामी त पठाउन सक्दैनौँ।
हजुर,
त्यो त जेन्युन विषय हो कि त उताबाट आउनु पऱ्यो। त्यो उताबाट आउने पनि आएको छैन, कार्यान्वयन भएको छैन। कोही उताबाट आफै नै जो स्वतःस्फूर्त जो सप्लाई चेनभित्र रहेका कम्पनीले दिएको दिइरहेछन्।
हो
सरकारले फ्री भिजा फ्री टिकट लगाउनुभन्दा अगाडिदेखि नै हामीले पठाएका छौँ, तर फ्री भिजा फ्री टिकट लगाइसकेपछि नि त्यो जस्ता तस्तै छ। त्यस कारणले गर्दा यो चाहिँ कार्यान्वयन हुन सकेन है। यसलाई चाहिँ अब के गरौँ भने हाम्रा माग छन्, हामीले 2 वर्षको लागि कामदारको माग ल्याउँछौँ। हामीले के भनेको छौँ भने अन्तर्राष्ट्रिय प्र्याक्टिस सेन्डिङ कन्ट्री नेपाल मात्रै छैन, इन्डिया, पाकिस्तान, बङ्गलादेश, ठुलो सङ्ख्या फिलिपिन्स, भियतनाम, अरू देशहरू छन्, उनीहरूले पनि कामदार पठाइरहनु भएको छ।
हो, थुप्रै छन्, हो,
उहाँहरूको प्र्याक्टिस के छ त्यही प्र्याक्टिस चाहिँ कपी गरौँ, वन्डर त्यो हिसाबले गरौँ। हामीले त्यसमा के भने 1 महिनाको सेवा शुल्क हामीलाई देऊ नि त। 1 महिनाको सेवा शुल्क हामीले 2 वर्षको कामदारको ल्याउँछ, कामदारले 1 महिनाको मिनिमम है, फेरि त्यो बेसिक उसका अन्य सेवा सुविधा हामीले मागेका छैनौँ, त्यो चाहिँ हामीले चाहिँ सेवा शुल्क देऊ न।
तलबको एक महिनाको। हो हो
जस्तै अहिले गल्फ कन्ट्री मलेसिया छ भने 40-45 हजार होला अथवा 1 महिनाको भनेको त्यति मिनिमम वेज त त्यति नै छ स्यालेरी, त्यति देऊ, त्यतिकोले सबै हामी ग्यारेन्टी लिन्छौँ, हाम्रो त्यो चाहिँ सम्पूर्ण चाहिँ हामी जिम्मेवारी लिन्छौँ।
हो हो हो
त्यसको राज्यलाई ट्याक्स तिर्छौँ, ठुलो सङ्ख्यामा ट्याक्स पनि आउँछ, कामदारले आखिर पैसा तिरेकै छन्। त्यो कामदार पनि अब हामीले त्यो सेवा हामीले लिइसकेपछि त्योभन्दा बाहेकका हाम्रो सेवा शुल्क र अरू अरू लाग्ने एक्चुअल कस्टहरू चाहिँ हामी एउटा ब्ल्याक एन्ड व्हाइट बनाउँ। त्यो ब्ल्याक एन्ड व्हाइट चाहिँ कहाँ गरौँ भने ब्याङ्कसँग एग्रिमेन्ट गरेर ब्याङ्कबाट कामदारले पैसा लिएर विदेश जाउन्, ताकि कामदार पनि 1 रुपियाँ उसले पैसा तिर्नु नपरोस्, उसले कमाएर तिरोस् न, कमाएर तिरोस्, उताबाट नआउने हकमा त्यसरी जान नसकेको हकमा तिरोस्।
हो
अहिले त मिटर ब्याजीले गाजेर मान्छेले जति पनि पैसा तिरेको हामी सुनिरहेछौँ होइन, हामीले लाग्ने जिरो भनेका छौँ, लाखौँ पैसा लिएको भन्ने चाहिँ बाहिर आइरहेछ।
हो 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 आइराखेको छ।
त्यो चाहिँ मान्छे एउटा हाम्रो समाज पनि त्यस्तै छ, मान्छेहरूसँग केही नभएपछि आखिर जान चाहिँ त्यो तल जहाँ जो मिटर ब्याजी अथवा त्यो पैसाको सयकडाको चर्को मूल्यमा पैसा तिरेर जाने अवस्था छ, सबै काम तिनीहरूले गरिरहेछन्।
हो हो हो
त्यस कारण गर्दा त्यसलाई चाहिँ हामीले त्यो बाटो बन्द गर्नको निमित्त हामीले अब चाहिँ के छ भने कामदार हाम्रो सेवा शुल्कसहित कामदारको लाग्ने कस्टहरू निर्धारण गरौँ। त्यो कस्ट चाहिँ अब कामदारले विदेश जानलाई ऊ एउटा बरु विदेश जानलाई एउटा इलिजिबल बनोस्, ऊ सक्षम बनोस्, म विदेश जान कुन काममा जाँदैछु उसले चोइस चाहिँ उसले पाओस्, उसले उसको त्यसका पूर्ण उसलाई चाहिँ चेतना चाहिँ वैदेशिक सम्बन्धीको चेतना चाहिँ अथवा भन्नाले त्यसको जानकारी चाहिँ उसलाई पाउनु पर्यो, उसले गर्नु पर्यो।
हो
तर उसले तल बाहिरबाट 1 रुपियाँ पनि सापट नगरिकन त्यो पैसा चाहिँ कहाँ ब्याङ्कबाट चाहिँ एग्रिमेन्ट गरेर ब्याङ्कले लोन दियोस्, उसले कमाएर तिरोस् न कति। अनि बिस्तारै हामी त्यो चाहिँ त्यो त्यसरी चाहिँ अब संस्थागत रूपमा मान्छेले ब्याङ्कबाट पैसा लिएर थोरै पैसामा जान थाल्यो भने बिस्तारै बिस्तारै त्यो हामी हाम्रो पनि सेवा शुल्क हामीले पनि प्राप्त गरिसकेपछि हामी ट्याक्स तिर्दै जान्छ, हामी पनि एउटा सम्मानित हुन्छौँ। सँगसँगै हामी विदेशमा पनि ठुल्ठुला कम्पनीहरूसँग अब तिमीले सकेसम्म हाम्रो कस्ट कामदारको चाहिँ रकमहरू चाहिँ तिमीले तिर्दैनौ भनेर हामी बिस्तारै बिस्तारै उहाँहरूलाई नै त्यो किसिमले मोटिभेसन उहाँहरूसँग हामी मार्केटिङ स्किल डेभलप हामी गर्छौँ।
हजुर, जस्तो अहिले अब विदेशमा अब एउटा देशबाट अर्को देशमा काम गर्न जाने त संसारभर सामान्य नै भयो, तर नेपालमा अब रोजगारी सृजना हुन सकेन, गरिबी, अशिक्षा, एउटा बाध्यताले अदक्ष काम नजान्ने गएर लेबर श्रमिक हुने यो प्रक्रिया र एउटा सामान्य गाउँको मान्छेले घरबाट हिँडेदेखि नै ऊ चाहिँ नि यहाँले भन्नुभयो जस्तो साहुहरूसँग अब जानलाई त चाहियो खर्च, टिकटलाई चाहियो, गाउँबाट काठमाडौँ आउनु पर्यो, घरबाट निस्केदेखि उहाँ वैदेशिक रोजगार पाउने ठाउँसम्म ठगिन्छ भनिन्थ्यो अब धेरै रूपमा।
त्यस कारण हजुर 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 गन्तव्य
अहिले त्यसमा सुधार भएको देखिन्छ भण्डारीज्यू?
यस्तो छ, हामीले चाहिँ अहिले हामीले जुन कम्पनीसँग सम्झौता गर्छौँ, सम्झौता गरेका अनुसार सेवा सुविधा पाएन भने हामी जिम्मेवारी हुन्छौँ, त्यो कारण हामी गराउँछौँ, त्यसको पूर्ण जिम्मेवारी हामी हो।
हजुर,
तर के चाहिँ अलिकता विषयवस्तु के चाहिँ हो भने हामीले कामदारको विभिन्न खर्चको, तपाईँले अलिकति खर्चको विषयमा कुरा निकाल्नुभयो, उसका विभिन्न स्टेपमा खर्च त्यो कसरी हुन्छ खर्च कम गर्ने र ब्ल्याक एन्ड व्हाइटमा मैले भने अघि नै भने नठगिने गरी एक्चुअल कस्ट चाहिँ अब हामी चाहिँ त्यो चाहिँ ब्याङ्किङ च्यानलबाट गरौँ न।
हो, ब्ल्याक एन्ड व्हाइट नठगियोस्। हजुर, हो,
हामीले ब्याङ्कसँग नि भनिरहेको छौँ, ब्याङ्कले पनि अहिले रेडी भएको छ। पछिल्लो पटक ब्याङ्कले के भने विदेशमा जाने कामदारको निमित्त उसो 1 लाख 1.25 लाख कति खर्च हुन्छ त्योसम्म हामी खर्च बेहोरिदिन्छौँ भनिरहेकै छ।
हजुर,
त्यो खर्च बेहोर्ने विभिन्न शीर्षक निकाल्नु, त्यो लाग्ने खर्चमा त्यो शीर्षक वाइजमा जति बिल आउँछ त्यो बिलको अनुसार उसले तिर्दिन्छ।
लिउँ, हो हो हो, बिचौलिया कसैले ठग्न नपाओस्, हो
तिर्नुहुन्छ। हाम्रो सेवा शुल्क हामीलाई दिन्छ, कसैले नपाओस् त्यो पैसा चाहिँ तल उसले मिटर ब्याजमा पनि लिन नपरोस्, उसले व्यक्तिबाट लिन नपरोस्, उसले संस्थाबाट लिन, उसले चाहिँ ब्याङ्कबाट लिएर चाहिँ जान्छ।
हो, लिन सकोस्, पाओस्,
त्यो लिएर गइसकेपछि चाहिँ अब ठगिँदैन। उसले कुन कुन शीर्षकमा एक्चुअल खर्च, शीर्षक त एक्चुअलै हुन्छ नि, जस्तै इन्सुरेन्समा पासपोर्टको हुन्छ, मेडिकलको त एक्चुअल खर्च हुन्छ।
हो हो। पासपोर्टको ठेक भने भइहाल्यो, इन्सुरेन्स भने भयो, मेडिकलको भयो, हो,
ती सबै खर्च र हाम्रो सेवा शुल्कसहित अब गऱ्यो भने कामदारहरू एकदमै कम लागतमा जान पाउँछन्। कम लागतमा गइसकेपछि अब के हुन्छ, त्यो सबै खर्च शीर्षकमा भोलिका दिन तलमाथि पऱ्यो भने जिम्मेवारी हामी व्यवसाय हुन्छौँ।
हजुर हजुर
भोलि हाम्रो सेवा शुल्क लिइसकेपछि हामी जिम्मेवारी हुनु पऱ्यो नि, त्यसको जिम्मेवारी तलमाथि भयो भने त्यसको खर्चको अथवा त्यसको गएका जति खर्च भोलि तलमाथि केही उसको बिग्रियो अथवा काहीँ केही अप्ठ्यारो आयो भने त्यसको जिम्मेवारी हामी लिन्छौँ। त्यसको जिम्मेवारी भोलि त्यसको त्यो रकमको ग्यारेन्टी गर्ने हाम्रो जिम्मेवारी भयो।
हजुर।
हामी त्यसरी भनिरहेका छौँ। त्यस कारण
त्यो चाहिँ बेहोरी, त्यो जिम्मेवारी चाहिँ व्यवसायहरूले राम्रोसित वहन गरिराख्नु भएको छ।
हामी गरिरहेछौँ, गर्छौँ पनि त्यसको।
हजुर। अहिले जस्तो अब तपाईँहरूले माग ल्याउनुहुन्छ जनशक्तिको, अब अहिले माग र आपूर्ति, यहाँ उपलब्ध जनशक्ति अब अलिकति अर्धदक्ष भएर पनि जाउन् मान्छेहरू, त्यसैले अलिकति राम्रो आय आर्जन, केही काम नजान्ने होइन कि अलिकति सिप चाहिँ नि सिकेरै जाउन् भनेर जुन सरकारले पनि भनिराखेको छ, तपाईँहरूले पनि भनिराख्नु भएको छ।
हजुर हजुर
अब कामदारहरूको लागि, सबैको लागि यो एउटा अलिकति बढी लाभ लिने विषय हुनसक्छ।
हजुर
यसमा माग एउटा किसिमको आउने, यहाँ जनशक्ति अर्को किसिमले हुने र हामीले आपूर्ति गर्न नसकेको अथवा पछिल्लो पटक यो माग घटेको बढेको के छ? हजुर,
हो, तपाईँले ठ्याक्कै अहिले विषयवस्तुमा आउनुभयो। यो चाहिँ कामदारको सिपसँग र यो सप्लाई र माग सम्बन्धमा अलिकति छ।
उनीहरूको माग अनुसार हो।
हो, यो के छ भने अघि तपाईँले अलिकति भूमिकामा जोड्नु भएको थियो, वैदेशिक रोजगारमा जाने नेपालबाट मात्रै होइन, विकसित अमेरिकाबाट गल्फ कन्ट्री नै आउँछन्, इभन नेपालमा नै आउँछन् होइन।
आउँछन् आउँछन्, अमेरिकाबाट जापानमा पनि आउँछन्, हो हो
विश्व देश यो कस्तो भने 26 करोड हो, मान्छे एक ठाउँबाट अर्को ठाउँ मुभ भइरहेको हुन्छ। विश्वको 26 करोड मान्छे एक देश छोडेर अर्को देशमा काम गर्न गइरहेका छन्। त्यसमा ओभरअल पपुलेसनको 5-4%, 3-4% मान्छेहरू चाहिँ मुभ गरिरहेको हुन्छ। यद्यपि हाम्रो नेपालमा त्यसको डबल होला, तर त्यसमा पनि एउटा समस्या तपाईँले अहिले ठ्याक्क उठाउनु भएको विषयवस्तु के छ भने त्यो मान्छेमा अलिक सिप भएर जाँदा राम्रो हुन्थ्यो कि अथवा कस्तो किसिमको माग आउँथ्यो भन्ने सन्दर्भमा चाहिँ अहिले कस्तो छ, हामीसँग चारवटा क्याटेगोरीको पाँचवटा क्याटेगोरीको मान्छे जान्छन्।
हो हो,
एउटा लेबर मान्छे जान्छन् होइन, एउटा चाहिँ केही पनि नजानेको होइन जान्छन्, एउटा अर्धदक्ष जान्छन्, एउटा चाहिँ दक्ष मान्छे जान्छन्, एउटा चाहिँ हाई स्किल मान्छे जान्छन्, एउटा चाहिँ हाई प्रोफेसनल मान्छेहरू जान्छन्।
केही पनि नजाने
त्यस्तो क्याटेगोरीको मान्छेहरू विदेश गइरहेको देखिन्छ। त्यो प्रचलनमा अहिले पछिल्लो पटक हामीसँग स्किल मान्छेहरू नै आएको छ। जस्तै युरोपबाट हामीसँग स्किल कामदार मान्छेहरू माग गरिरहेछ। हामी त्यो लेभलको यहाँ स्किल हामीले उत्पादन गर्न सकेका छैनौँ। हाम्रो भनाइ नै के छ भने हाम्रो मान्छे कम जाओस्, धेरै रेमिटेन्स ल्याओस्, मान्छेहरू अलिकति यहाँ स्किल भएर जाओस्, त्यहाँ त्यो मोर दक्ष भएर नै आओस्, त्यसले रेमिटेन्स ल्याओस् भन्ने हाम्रो छ।
हो,
जस्तै दुःख पनि कम, किन मान्छे स्किल भएपछि दुःख पाइँदैन, उस आफैको सिप बोल्छ नि त।
ल्याओस्, दुःख पनि कम पाओस्, पाइँदैन, हो सिप बोल्छ,
यहाँ त केही काम गरेको छैन। तपाईँको एउटा बच्चा चाहिँ एसई फेल भयो, एसई फेल भएपछि बाबाआमाले पढाउन नसक्ने अथवा नपढ्ने, ऊ कहाँ जाने त? उसलाई तलाउन, उसलाई चाहिँ अब एउटा चाहिँ अहिले चाहिँ अथवा उसलाई चाहिँ यो सुधार्नको निमित्त भनेर हामी एकैचोटि टिपेर चाहिँ विदेश पठाउँछौँ।
एउटा रोजगारी आय आर्जन, हजुर, अब
यहाँ उसले यहाँ उसँग केही न ऊ उत्पादनसँग जोडेको छ, न ऊ रोजगारीसँग जोडेको छ, न ऊ स्किल छ, न ऊ कामसँग अभ्यस्त छ।
हजुर हजुर,
यहाँभन्दा फरक प्रकृतिको कल्चरमा, फरक प्रकृतिको तपाईँको वातावरणमा, हावापानीको एकदम हाई टेम्परेचर भएको ठाउँमा अथवा लो टेम्परेचर भएको ठाउँमा मान्छे एकचोटि जाँदा त उसले त त्यो लेभलको काम त गर्न सक्दैन।
हावापानी, हजुर हजुर, हो हो
केही समस्या आउने कारण त्यो हो, मेन चाहिँ हाम्रो समस्या आउने कारण त्यो हो।
हजुर,
तर वास्तवमा हामीले त्यसलाई मान्छेलाई अब स्किल पठाएर स्किल बनाएर पठाउनुपर्छ है। सेमी स्किल बनाउने, हाई स्किल बनाउने, स्किल केही नभए मान्छेलाई एटलिस्ट
अलिकता हजुर,
अदक्ष मान्छेलाई अर्धदक्ष बनाऊ, अर्धदक्ष मान्छेलाई अलिक दक्ष बनाऊ, दक्ष मान्छेलाई अलि अलि हाई स्किल बनाऊ न, त्यसरी पठाउँ भनेर हामीले भनिरहेका छौँ।
हो,
त्यसको निमित्त चाहिँ पहिला यहाँ पूर्वाधारहरू, यहाँको स्किल ट्रेनिङहरू, ट्रेनिङ हाउसहरू व्यापक रूपमा चाहिँ तपाईँको धेरै किसिमका चाहिँ बहुउद्देश्य अथवा बहुआयामिक भन्नाले मल्टी सेक्टर चाहिँ ट्रेनिङ स्किल दिने ट्रेनिङ सेन्टरहरू यहाँ चाहिँ हामीले डेभलप गर्नुपर्ने छ, एउटा त्यो छ।
ठाउँहरू चाहिन्छ, हजुर,
सँगसँगै अहिले हाम्रो मागहरू चाहिँ स्किल मान्छेहरू आउँदा हामीले मान्छेहरू जुन लेभलमा पठाउनु पर्ने थियो पठाउन सकेका छैनौँ। कारण किनभने हामीसँग त्यो किसिमको स्रोत साधन भएर हामीसँग अहिले छैन।
जनशक्ति छैन,
किनभने हामीसँग युकेमै एउटा राम्रो किसिमको नर्सहरूको आउँदाखेरि हामी यहाँ नर्स उत्पादन गर्न सकेका छैनौँ।
हजुर, हो
हाम्रो मेडिकलको प्रब्लम त्यही छन्, चाहिँ जान सक्छन्, मान्छेहरू स्वभावले जान सक्छन् नि। यहीँ उत्पादन गरेर यहीँ नै काम गर्नुपर्छ भन्ने छैन।
जान सक्छन्।
उहाँहरू केही सर्टेन वर्ष काम गरेर फेरि यहाँ ब्याक टु नेपाल आएर उहाँले काम गर्न सक्नुहुन्छ।
हो हो
हामीसँग नर्सहरूको ठुलो माग छ, युरोपमा छ, तपाईँको युकेमा छ, अरू इभन तपाईँको अमेरिका क्यानाडामा पनि हाई स्कुल मान्छेहरू त माग छ नि त। हामीले त्यो नदेखाए पछि हामीले त्यो किसिमको मान्छे उत्पादन गर्न सकेनौँ।
छ छ छ छ
हाम्रो यहाँ समस्या चाहिँ इभन अहिले मेडिकल सेक्टरमै डक्टर उत्पादन गर्ने, मेडिकल नर्सहरू उत्पादन गर्नको निम्ति रेस्ट्रिक्सन लगायो, अरू सर्टेन कोटा मात्र तोकियो। तर मान्छे आजको मान्छेहरू त हरेक किसिमको स्किल चाहिँ डेभलप गर्नु उसले पाउनुपर्छ, चोइस पाउनुपर्छ।
हो हो
जति पनि मान्छेहरूले चाहिँ स्किल चाहिँ कोटा नतोकिकन चाहिँ खुल्ला रूपमा गऱ्यो भने त्यो मान्छेले विदेशमा होस् स्वदेशमा पाउँछ नि त।
हजुर।
त्यहाँबाट
एउटा अब यो जुन माग यहाँहरूले ल्याउनुहुन्छ त्यसलाई सम्बन्धित देशमा रहेको हाम्रो नेपाली दूतावासले प्रमाणीकरण गर्नु पर्यो।
हजुर
अहिले केही ठाउँमा श्रम सहचारीको पनि व्यवस्था भयो। यो प्रमाणीकरण गर्न किन यहाँले अघि उल्लेख गर्नुभयो, प्रमाणीकरण नगरेका आधारमा पनि धेरै राष्ट्रमा कामदारहरू पठाउन नसकिएको यो समस्या छ, त्यो प्रमाणीकरण गराउन
हो हाम्रो वैदेशिक रोजगार ऐनले नै त्यो चाहिँ अलिकता त्यो परिवर्तन गर्नुपर्छ। वैदेशिक रोजगार ऐनले को 10-15 चाहिँ अनिवार्य मागपत्र दूतावासले मागपत्र प्रमाणीकरण गर्ने भन्यो।
हजुर
हाम्रो ऐनले अर्को पनि के भन्यो भने 5000 भन्दा बढी नेपाली श्रमिक रहेको ठाउँमा श्रम सहचारीहरूको व्यवस्था गर्ने भन्यो।
गर्ने
सबै ठाउँ श्रम सहचारीको व्यवस्था गर्न सकेको छैन।
छैन।
जस्तै गल्फ कन्ट्रीका 5-7 कन्ट्रीभन्दा र मलेसियाभन्दा बाहेक त हामीले गर्न सकेका छैनौँ।
हो
अहिले मान्छे इलिगल वे जाने बाटो यो समस्या पनि हो।
हजुर
अहिले हामीलाई के आयो भने पछिल्लो पटक जापान र युरोप लगायत मुलुकहरूबाट ठुलो माग आएको छ हामीसँग।
हजुर हजुर
त्यो माग आएको छ, दूतावासले मागपत्र प्रमाणीकरण गर्दै आएन, उसले मागपत्र प्रमाणीकरण गर्दैन, उसको आफ्नो स्वेच्छाले यो हामी गर्दैन भन्छ। अब हामीले मागपत्र प्रमाणीकरण नगर्दैछ कसले त्यो हामी संस्थागत त पठाउन सकेनौँ हामीले त, किनभने त्यो त त्यहाँबाट प्रमाणीकरण भएर त्यो त्यसको कोटा यहाँ विज्ञापन गरेर संस्थागत च्यानलभन्दा पठाउनुमा हाम्रो त माध्यम त छैन।
हो हो
त्यो नभएपछि अब त्यसको चाहिँ समायो कसले, बिचको गिरोहहरू बिचौलियाहरू समाएपछि अनि त्यो मान्छेहरूले भिजिट भिसा बनाएर तेस्रो मुलुक जाने त्यहाँबाट त्यहाँ पुर्याइने, युरोप पुर्याइदिने, अनि इन्डियाको बाटो प्रयोग गर्ने कि अर्को यहाँ चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ भिजा ल्याएर ल व्यक्तिगत रूपमा चाहिँ त्यहाँ एक्सेसको आधारमा तल स्वीकृति लिएर पठाउने, यो च्यानल बढ्दै बढ्दै गएर अहिले इन्डिभिजुअलको सङ्ख्या पनि व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर जाने पनि कहाँ जाने के गर्ने थाहा छैन, 95,000को सङ्ख्यामा देखियो यो वर्ष, ठुलो सङ्ख्यामा देखियो, त्यो पनि युरोपमै गएको देखियो होइन।
हो हो
त्यहाँबाट यो चाहिँ यो प्रावधान चाहिँ एकदमै गम्भीर विषय छ। हामीले जहिले पनि विषयवस्तु उठाउँदै आएको के छ भने मैले अघि नै भने 176वटा देशमा पुगेको छ भने व्यक्ति आफै चाहिँ पुग्न सक्छ, संस्था हामी त झन् त्यो ग्यारेन्टी गरेर त्यहाँ पुग्न हामीसँग क्षमता राख्छ नि।
हो
हाम्रो त व्यवसायको 800-900 व्यवसायको त विभिन्न देशसँग सम्बन्धित छन् अथवा ती देशमा चाहिँ ती रोजगारदाताहरूसँग उहाँहरू टच हुनुहुन्छ र त्यो कन्फिडेन्सले चाहिँ संस्था खोलेका छन् नि।
हो
त्यहाँबाट त्यो संस्थागत रूपमा एग्रिमेन्ट गरेर पठाउनलाई हामी सक्षम छौँ, हामीलाई चाहिँ बन्द गरिदिएको छ। त्यसको फाइदा कसले लियो? बिचको बिचौलियाहरू तस्करहरूले लियो। त्यस कारणले गर्दाखेरि यो मागपत्र प्रमाणीकरण दूतावासले गर्नु पर्यो।
हो
दूतावासले गर्नु सक्दैन, अनलाइनको माध्यमबाट। आज त यो त इन्टरनेटको जमाना हो त, त्यहाँका सम्बन्धित निकायको त्यहाँको त्यो जुन रिसिभिङ कन्ट्री छ, रिसिभिङ कन्ट्रीको रोजगारदाता देशको अथराइज निकायले प्रमाणीकरण गरेर अनलाइनबाट हालिदिए त भयो नि त।
हो हो हो
अनलाइनबाट गरेपछि त हामी संस्थागत रूपमा मान्छे पठाउँछौँ नि। त्यस कारणले गर्दा यो मागपत्र प्रमाणीकरण सबैमा खोलिदियो भनेको इभन तपाईँको राम्रो आकर्षक मुलुकहरू अघि तपाईँले सिपमा जोड्नुभयो, सिपयुक्त कामदारहरू लगायत एउटा लेभलको कामदारहरू चाहिँ युरोपमा मागिरहेको छ, हामी पठाउन सकेका छैनौँ। त्यो हामी दूतावासहरूले उल्टा सुल्टा कुरा गरेर बसेका छन्, यहाँ चाहिँ पठाउनुहुन्न, यो अर्को गर्ने भन्नाले हामीसँग स्रोत साधन छैन, हामी गर्दैनौँ भनेर चाहिँ उहाँहरूले अड्काएको कारणले गर्दा आज मान्छेको विभिन्न व्यथिति मौलाउने, तस्करी हुने लगायत तपाईँले अघि भनेका विभिन्न समस्याहरू सिर्जना भएका हुन्। त्यस कारणले गर्दा यो मागपत्र प्रमाणीकरण यो वा त्यो बाना छोडेर पूर्ण रूपमा व्यवसायलाई जिम्मेवारी बनाउनु
हजुर। त्यो एउटा यो प्रमाणीकरण गर्ने विषय एउटा कठिनै छ, कठिनै छ।
दूतावासले गरिदिनुपर्छ, अनलाइनबाट गरिदिनुपर्छ, त्यसका चेक गर्ने नै हो।
हो त्यही त
अरू जिम्मेवारी त हामी लिइहाल्छौँ नि। रोज के अरे दूतावासले गएर कम्पनी कम्पनी भिजिट गरेर त्यो सम्भावना नै छैन। त्यो रोजगारदाताले दिएको डिमान्ड एग्रिमेन्ट मागपत्र प्रमाणीकरण दूतावासले गर्दैछ, त्यसको सम्पूर्ण जिम्मेवारी हामीले लिने। भोलिका दिन कामदारहरू अप्ठ्यारो पर्यो भनेका सेवा सुविधा पायो भने हामीलाई त हामी धरोटी राखेका छौँ, हाम्रा जायजथा राखेका छौँ, हामी त एउटा बाँधिएर संस्थागत रूपमा चाहिँ अडिएका छौँ नि त। त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ बरु त्यो रेगुलेट गरोस् न, भोलिका अप्ठ्यारो पऱ्यो भने त हामीलाई समाउने माध्यम छ त। त्यस कारणले गर्दाखेरि कामदारको श्रमिकहरू जति पनि नेपालीको श्रमिकहरू छ उहाँहरूको सुरक्षा दिने भने पहिला त्यो मागपत्र प्रमाणीकरण कुनै शर्त बिना चाहिँ मागपत्र प्रमाणीकरण गर्नुपर्छ, दूतावासबाट दूतावासले गरोस्, नभएको छ भने यहाँ विभाग छ, अनलाइनबाट विभागमा चाहिँ अनलाइनबाट पठाएर अनलाइनबाटै मागपत्र प्रमाणीकरण गरे भइहाल्यो त, त्यसको जिम्मा त हामी लिन्छौँ भनेकै छौँ नि। त्यस कारणले गर्दा यो मागपत्र प्रमाणीकरण गर्दा सबभन्दा ठुलो व्यथिति चाहिँ यसले जन्माएको हो।
हजुर हजुर। जस्तो अब यसबारे हामी सम्बन्धितसँग कुराकानी गर्नेछौँ। यसमा उनीहरूको भनाइ अध्यक्षज्यू, उहाँहरूको भनाइ होइन, मागपत्र प्रमाणित गरे पनि यहाँ समस्याहरू आयो, अब हामीले अलिकति राम्रोसित यसलाई अनुगमन नगरिकन गर्न सक्दैनौँ भनेर समस्या आएका कारण नगरेको हो कि नत्र त अब एउटा सामान्य रूपमा हुन त यहाँ सरकारी काममा हरेक काममा ढिलाइ हुने त प्रचलनै छ नेपालमा, बिना कारणै प्रमाणीकरण गर्दिन भनेर उहाँहरू भन्न सक्नुहुन्छ त?
होइन, यो उहाँले भनिरहनु भएको छ यो, किनभने एउटा दूतावासले विभिन्न देशको प्रत्येक कम्पनीको अनुगमन गर्न सक्नुहुन्न क्या, सक्नुहुन्न, त्यसको दायित्व नै हामीलाई बोकाउने हो क्या।
भनिराख्नु भएको। हजुर हजुर। आफ्नो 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 कमी कमजोरीलाई चाहिने।
व्यवसायिक काम के त हो, त्यो चाहिँ उहाँहरूले ढाकछोप गर्ने अथवा हामीसँग स्रोत साधन छैन भन्ने पन्छिने बाटो मात्रै हो। जुन हाम्रो ब्युरोक्रेसीको एउटा रोग छ, त्यो एउटा रोगमध्येको एउटा रोग पनि हो होइन।
हजुर हजुर।
हामीले के भनेको छ भने उहाँले मागपत्र प्रमाणीकरण गर्नुहोस्, एटलिस्ट त्यो रोजगारदाताहरूले ल्याएको मागपत्रहरू प्रमाणीकरण गर्नुहोस्, त्यसको सम्पूर्ण जिम्मेवारी हामीलाई बनाउनुहोस् न। त्यो उहाँले मागपत्र प्रमाणीकरण गरेको ठाउँमा यदि भनेको सेवा सुविधा पाएन भने त त्यसको जिम्मेवारी त कागज गरेर हामीले वैदेशिक विभागमा चाहिँ कागज गरेर हामीले मान्छे पठाएका हुन्छौँ त, कामदार श्रमिकहरू पठाएका हुन्छौँ त, श्रमिकले कम्प्लेन गऱ्यो भने त्यहाँ लागिरहेको हुन्छ नि त, त्यसको त हामी त त्यसको सम्पूर्ण जिम्मेवारी त हामी हुन्छौँ नि।
हो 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 हो।
तर उहाँहरूले के गर्नुहुन्छ भने आफै नै गर्नुहुन्छ। अहिले गल्फ कन्ट्रीमा पठाएका जति पनि मागपत्र प्रमाणीकरण भएको छ सबै जिम्मेवारी ल्याएको छ नि त, अप्ठ्यारो परेका दूतावासले ल्याएको छ नि त, ल्याएको छैन नि, सबै जिम्मेवारी त हामीले ल्याएको छौँ नि।
छैन छैन। हजुर।
भोलि अप्ठ्यारो सानो अप्ठ्यारो पऱ्यो भने त्यही कम्पनीलाई चाहिँ ब्ल्याक लिस्टमा हालिदिए अथवा यसलाई चाहिँ रोका गर्दै काम कारवाही रोका गरेर भनेर पठाइहाल्नुहुन्छ उहाँहरू। त्यस कारणले गर्दा यो चाहिँ के छ भने हाम्रा दूतावासहरू जजाति पनि छ, सँगसँगै यो व्यथिति मौलाउने उहाँहरूको कारण नै छ।
हो।
यो व्यथिति मौलाउन नदिने हो भने हामीले मागपत्र प्रमाणीकरण सरल ढङ्गले खोलिदिउँ, व्यवसायलाई चाहिँ बढी अनुगमन रेगुलेट गरौँ, यो ठुलो समाधान निक्लिन्छ।
हुन्छ। हजुर हजुर। अन्त्यमा हामी 1-2 मिनट समय बाँकी छ। अब हामीले यी जाने मान्छेहरूको विषयमा चर्चा गऱ्यौँ, सरकारको अनुगमनको विषयमा गऱ्यौँ। यहाँहरू व्यवसायको हिसाबले चाहिँ वैदेशिक रोजगार व्यवसाय कस्तो हो अध्यक्ष?
होइन, यो व्यवसाय साँच्चै नै यो अलिकति जटिल विषयवस्तु हो। हामी रोकेर पनि त्यो बेगलाई रोकेर रोक्न सक्दैनौँ।
हजुर, हो हो,
वैदेशिक जाने आखिर हामी व्यवसाय नभए पनि जाँदो रहेछ नि त। अहिले सरकारले पठाउने त दुई च्यानल मात्रै जाने हो नि त, एउटा संस्थागत रूपमा सरकारले पठाउने, एउटा हामी व्यवसायले पठाउने।
गइरहेछन्।
तर अहिले त इन्डिभिजुअल गयो, भिजिट भिसा गयो, तेस्रो मुलुकबाट गयो, तपाईँको अर्को विभिन्न च्यानलबाट गयो नि त, मान्छे त आखिर जाँदो रहेछ, त्यो बेग त रोक्न सकिन्न। त्यस कारणले गर्दाखेरि के हो भने सबैभन्दा ठुलो कुरो व्यवसायलाई ट्रस्ट गर्नु पऱ्यो, व्यवसायले विश्वासमा लिएर काम गर्नु पऱ्यो।
हो,
व्यवसायले विश्वास लिएपछि उसले पठाएका जति पनि श्रमिकहरू हुन्छन् त्यसलाई चाहिँ एउटा अनुगमन गर्ने पाटो उहाँहरूले गरून्। त्यसमा भएका कमी कमजोरी हामी सोच्न तयार छौँ, त्यसको जिम्मेवारी हामी पूर्ण रूपमा लिन तयार छौँ। त्यस कारणले गर्दाखेरि यो एउटा कुरो चाहिँ अहिले व्यवसायलाई ट्रस्ट नगर्दा, व्यवसायलाई विश्वास नगर्दा र लाइसेन्स दिएर चाहिँ व्यवसायलाई बाँध दिँदाखेरि चाहिँ अहिले चाहिँ ठुलो चाहिँ शक्ति चाहिँ अर्को तपाईँको रुटबाट जो चाहिँ बिचको बिचौलिया तस्करहरूले चाहिँ मान्छेहरू चाहिँ विदेश लाने, अलपत्र पार्ने, उहाँहरूको कहाँ गयो के गयो चाहिँ त्यसको कुनै किसिमको बेपत्तादेखि लिएर गएर ठगीदेखि लिएर गएर सबै किसिमको चाहिँ अहिले व्यथिति जन्मिरहेछ।
बेपत्ता मान्छे बेपत्ता हुने ठगी। हजुर हो।
त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला व्यवसायलाई सहकार्य गरौँ, व्यवसायलाई विश्वास गरौँ, व्यवसायले लाई पूर्ण रूपमा खोलिदिउँ। त्यसपछि हामी यो व्यवसायले पठाएको कामदारको सुरक्षा हुन्छ, हामी त्यसको ग्यारेन्टी लिन तयार छौँ।
हस् हस् अध्यक्षज्यू, आजको हाम्रो निर्धारित समय सकियो। विदेशी रोजगार व्यवसाय एउटा महत्त्वपूर्ण क्षेत्र छ नेपालको अर्थतन्त्रको लागि, रोजगारीका लागि। यसबारेमा यहाँको महत्त्वपूर्ण विचार आयो, त्यसका लागि यहाँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि र तपाईँको टेलिभिजन लगायत सम्पूर्ण दर्शकलाई हार्दिक नमस्कार।
नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।